नमस्कार साथीहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई यस युट्युब च्यानलमा। हरेक शनिबार चाहिँ समसामयिक भिडियो लिने क्रममा फेरि पनि मैले एउटा नयाँ समसामयिक भिडियो लिएर उपस्थित भइसकेको छु। यस भिडियोमा रहेका प्रश्नहरू एकदमै महत्त्वपूर्ण छन्, सो हजुरहरूले चाहिँ भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। र साथै हजुरहरूले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर चाहिँ जोडिन सक्नुहुन्छ है त। अब हामी कति पनि ढिला नगरी आजको भिडियो सुरु गर्न गइरहेको छौँ है त। आजको भिडियोको प्रश्न नम्बर 1 मा रहेको छ, दिगो विकास सम्मेलन 2026 कुन देशमा आयोजना हुँदैछ त? अप्सनमा रहेका छन् इटालीको रोम, टर्कीको अङ्कारा, भारतको नयाँ दिल्ली, त्यसैगरी टर्कीको अन्ताल्या गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त साथीहरू, दिगो विकास सम्मेलन 2026 कुन देशमा आयोजना हुँदैछ त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए है त साथीहरू, इटालीको रोममा हुँदैछ है त। दिगो विकास सम्मेलन 2026 कुन देशमा आयोजना हुँदैछ त? इटालीको रोममा। त्यसैगरी टर्कीको अङ्कारामा चाहिँ तपाईको नोटो शिखर सम्मेलन 2026 है त। नोटो के त? नोटो शिखर सम्मेलन है त। नोटो के त? शिखर सम्मेलन 2026 है त। शिखर सम्मेलन 2026 चाहिँ कुन देशमा आयोजना हुँदैछ त? कुन देशमा भन्दाखेरि चाहिँ टर्कीको अङ्कारामा हुँदैछ। त्यसैगरी भारतको नयाँ दिल्लीमा चाहिँ तपाईको ब्रिक्स शिखर सम्मेलन 2026 है त। के रहेछ त? ब्रिक्स शिखर सम्मेलन है त। ब्रिक्स शिखर सम्मेलन 2026 चाहिँ कुन देशमा आयोजना हुँदैछ त? भारतको नयाँ दिल्लीमा। त्यसैगरी टर्कीको अन्ताल्यामा चाहिँ कुन त? यसमा भनेको तपाईको जलवायु कोप 31 सम्मेलन है त। जलवायु के त? जलवायु कोप 31 है त। कोप के त? 31 सम्मेलन चाहिँ कहाँ आयोजना हुँदैछ त? कहाँ भन्दाखेरि चाहिँ टर्कीको अन्ताल्यामा चाहिँ हुँदैछ। एकचोटि यो प्रश्नलाई फेरि ध्यान दिएर हेर्नुहोस् है त। दिगो विकास सम्मेलन 2026 चाहिँ कुन देशमा आयोजना हुँदैछ त? कुन देशमा भन्दाखेरि चाहिँ इटालीको रोममा भनेर बुझ्नु पर्यो। त्यसैगरी नोटो शिखर सम्मेलन 2026 चाहिँ कहाँ हुँदैछ त? टर्कीको अङ्कारामा भनेर बुझ्नु पर्यो। त्यसैगरी ब्रिक्स शिखर सम्मेलन 2026 चाहिँ कहाँ त? भारतको नयाँ दिल्लीमा। त्यसैगरी जलवायु कोप 31 सम्मेलन चाहिँ कहाँ हुँदैछ त? टर्कीको चाहिँ अन्ताल्यामा चाहिँ हुँदैछ भनेर चाहिँ बुझ्नु पर्यो है त। यसरी चाहिँ यो प्रश्नलाई चाहिँ हजुरहरूले चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 2 मा रहेको छ, विश्व सिमसार दिवस चाहिँ कहिले मनाइन्छ त? अप्सनमा रहेका छन् फेब्रुअरी 1, फेब्रुअरी 2, फेब्रुअरी 3, फेब्रुअरी 4 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त साथीहरू, विश्व सिमसार दिवस चाहिँ कहिले मनाइन्छ त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर बी फेब्रुअरी कति? 2 मा मनाइन्छ है त साथीहरू। विश्व सिमसार दिवस चाहिँ कहिले मनाइन्छ त? फेब्रुअरी 2 मा मनाइन्छ। त्यसैगरी यसमा तपाईले चाहिँ के के कुराहरू चाहिँ बुझ्नु पर्यो भन्दाखेरि साथीहरू, इक्जाममा चाहिँ सोध्न सक्ने खालका चाहिँ एकचोटि हेरौँ है त। के भन्दाखेरि चाहिँ विश्व सिमसार दिवस चाहिँ कहिलेदेखि मनाउन सुरु गरेको, कहिले भन्दाखेरि चाहिँ 1997 देखि चाहिँ मनाउन सुरु गरेको है त। नाइन्टिन के त? 97 देखि चाहिँ मनाउन सुरु गरेको। त्यसैगरी 2026 मा चाहिँ कति सिमसार दिवस मनाइयो, कति भन्दाखेरि चाहिँ 30औं सिमसार दिवस चाहिँ मनाइयो भनेर बुझ्नु पर्यो। त्यसैगरी 2026 को नारा चाहिँ के त? नारा भनेको तपाईँको चाहिँ wetlands and traditional knowledge celebrating cultural heritage भनेर चाहिँ बुझ्नु पर्यो है त। 2026 को चाहिँ नारा के रहेछ त? Wetlands and traditional knowledge celebrating cultural heritage भनेर चाहिँ बुझ्नु पर्यो। त्यसैगरी अर्को तपाईँले फेरि यसमा चाहिँ के के बुझिराख्नु पर्यो भन्दाखेरि रामसार महासन्धि चाहिँ केसँग सम्बन्धित छ भनेर सोध्यो भने चाहिँ केसँग रहेको छ त? सिमसार क्षेत्र संरक्षणसँग चाहिँ सम्बन्धित रहेको छ भनेर बुझ्नु पर्यो है त। केसँग रहेछ त? सिमसार है त, सिमसार क्षेत्र संरक्षणसँग है त। सिमसार क्षेत्रको त संरक्षणसँग चाहिँ सम्बन्धित रहेको छ के त? रामसार महासन्धि भनेर बुझ्नु पर्यो। त्यसैगरी नेपालमा चाहिँ जम्मा कतिवटा सिमसार क्षेत्र रहेका छन् त? 10वटा रहेका छन्, यो त तपाईँलाई थाहै नै छ। त्यसैगरी नेपालको पहिलो रामसार सूचीमा सूचीकृत क्षेत्र भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ कोशी टपु। कहिले भएको थियो? कहिले भन्दाखेरि चाहिँ 1987 डिसेम्बर कति 17 मा भएको थियो भनेर चाहिँ सम्झिराख्नु होला। त्यसैगरी अर्को चाहिँ के बुझ्नु पर्छ त? सानो सिमसार क्षेत्र चाहिँ कुन हो त? यो त तपाईँलाई थाहै नै छ, इलाममा रहेको माईपोखरी भन्ने बुझ्नु पर्यो। इलाममा रहेको माईपोखरी भनेको तपाईँको चाहिँ के त सबैभन्दा के त सानो सिमसार क्षेत्र भनेर बुझ्नु पर्यो। अब यसमा तपाईँले एउटा कुरा चाहिँ मेन के कुरा बुझ्नु पर्यो भन्दाखेरि साथीहरू, किडनी अफ the world भनी कुन क्षेत्रलाई चिनिन्छ त? किडनी अफ the world है त, किडनी अफ the के त वर्ल्ड है त। Kidney of the world भनी कुन क्षेत्रलाई चिनिन्छ त? सिमसार क्षेत्रलाई चिनिन्छ भनेर चाहिँ बुझ्नु होला है त। सिमसार के त क्षेत्रलाई चाहिँ चिनिन्छ। किडनी अफ the world भनी चाहिँ कुन क्षेत्रलाई चिनिन्छ त? सिमसार क्षेत्रलाई चाहिँ चिनिन्छ है त। ल, यसरी चाहिँ यो प्रश्न चाहिँ हजुरहरूले चाहिँ बुझ्नु होला है त। विश्व सिमसार दिवस चाहिँ कहिले मनाउने रहेछ त? फेब्रुअरी 2 मा मनाउने रहेछ।
कहिलेदेखि मनाउन सुरु गरेको? सन् 1997देखि मनाउन सुरु गरेको। त्यसै गरी 2026मा चाहिँ कति सिमसार दिवस मनाइयो त? 30औँ मनाइयो। 2026को नारा चाहिँ के रहेछ त? Wetlands and traditional knowledge celebrating cultural heritage रहेछ। रामसार महासन्धि चाहिँ केसँग सम्बन्धित छ भनेर सोध्यो भने चाहिँ सिमसार क्षेत्र संरक्षणसँग सम्बन्धित रहेको छ। त्यसै गरी नेपालमा जम्मा कतिवटा सिमसार क्षेत्र रहेका छन्? 10वटा रहेका छन् भनेर बुझ्नु पऱ्यो। र नेपालको पहिलो रामसार सूचीमा सूचीकृत क्षेत्र भनेको चाहिँ कसिटोबु, कहिले भएको थियो? 1987 डिसेम्बर कति 17मा भएको थियो भने। त्यसै गरी सानो सिमसार क्षेत्र भनेको चाहिँ इलाममा रहेको माई पोखरी हो। र अर्को तपाईँले के बुझ्नुपर्छ त? किडनी अफ the world भनी चाहिँ कुन क्षेत्रलाई चिनिन्छ भनेर सोध्यो भने चाहिँ सिमसार क्षेत्रलाई चाहिँ चिनिन्छ भनेर चाहिँ बुझ्नु होला है त। यति प्रश्नहरू चाहिँ हजुरले योबाट बुझ्नु होला, इक्जाममा चाहिँ धेरै पटक चाहिँ सोधिसकेको छ है त। ल, प्रश्न नम्बर 3 मा रहेको छ, 14औं दक्षिण एसियाली खेलकुद कहाँ आयोजना हुने निर्णय भएको छ त? अप्सनमा रहेका छन् भारत, नेपाल, पाकिस्तान, श्रीलङ्का चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। 14औं दक्षिण एसियाली खेलकुद चाहिँ कहाँ आयोजना हुने निर्णय भएको छ त? कहाँ भन्दाखेरि चाहिँ पाकिस्तानमा है त। पाकिस्तानमा भएको छ। कहिले त? कहिले भन्दाखेरि चाहिँ 2027 मार्च कति 23 देखि 31 गतेसम्म चाहिँ हुने भनेर चाहिँ निर्णय भएको छ है त। ल, प्रश्न नम्बर 4 मा रहेको छ, सन् 2026 को भारतीय बजेटमा नेपालका लागि चाहिँ कति अनुदान छुट्याएको छ त? अप्सनमा रहेका छन् 12 अर्ब 80 करोड, 13 अर्ब 80 करोड, 11 अर्ब 80 करोड, 14 अर्ब 80 करोड गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सन् 2026 को भारतीय बजेटमा नेपालका लागि चाहिँ कति अनुदान चाहिँ छुट्याएको छ त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए 12 अर्ब 80 करोड अनुदान चाहिँ छुट्याएको छ है त साथीहरू। कति छुट्याएको रहेछ त? 12 अर्ब 80 करोड चाहिँ छुट्याएको छ। त्यसै गरी यो चाहिँ भारतीय रुपियाँमा चाहिँ कति हुन्छ त? भारतीय रुपियाँ भनेको तपाईँको चाहिँ 8 अर्ब हुन्छ है त। भारतीय रुपियाँमा चाहिँ कति त? भारतीय रुपियाँ भनेको तपाईँको चाहिँ 8 अर्ब भारतीय रुपियाँ चाहिँ 8 अर्ब चाहिँ भारतीय रुपियाँ चाहिँ हुन्छ है त। यसरी चाहिँ बुझ्नु पर्यो। त्यसै गरी यसमा चाहिँ तपाईँले अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि सार्क राष्ट्रमा चाहिँ प्रदान गरिने अनुदान रकममा चाहिँ पहिलो भनेको चाहिँ भुटान हो भन्ने बुझ्नु पर्यो। पहिलो भनेको भुटान र दोस्रो भनेको चाहिँ नेपाल हो भनेर सम्झिनु होला है त। के त साथीहरू? सार्क राष्ट्रमा चाहिँ प्रदान गरिने अनुदान रकममा चाहिँ पहिलो भनेको चाहिँ भुटान र दोस्रो भनेको चाहिँ नेपाल है त। यो पनि तपाईँले चाहिँ बुझिराख्नुहोला। प्रश्न नम्बर 5 मा रहेको छ, तल देखाएका मध्ये अब्राहम लिङ्कनको विचार चाहिँ कुन हो त? अप्सनमा रहेका छन् if you are going through hell keep going, सबैको कुरा सुन तर सत्यलाई अँगाल, संसारमा एकमात्र सत्य भनेको आत्मनिष्ठ ज्ञान हो, जहिले पनि याद गर सफल भएरै छोड्ने तिम्रो सङ्कल्प नै सबैभन्दा के त महत्त्वपूर्ण कुरा हो भनेर चाहिँ चारवटा अप्सन दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। अब्राहम लिङ्कनको विचार चाहिँ कुन हो त यी चारवटा मध्ये? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर डी, जहिले पनि याद गर सफल भएर छोड्ने तिम्रो सङ्कल्प नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो भन्ने चाहिँ यो विचार भनेको चाहिँ कसको रहेछ त? तपाईँको अब्राहम लिङ्कनको चाहिँ रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी if you are going through hell keep going भन्ने चाहिँ यो भने चाहिँ कसको हो त? यो भने भनेको चाहिँ विनस्टोन चर्चिलको है। त्यो भनेको चाहिँ विनस्टोन के त चर्चिलको भनाइ हो। कसको भनाइ रहेछ त? विनस्टोन के त चर्चिलको भनाइ हो। त्यसै गरी सबैका कुरा सुन तर सत्यलाई अँगाल भनेको चाहिँ यो भनेको चाहिँ कसको त? महात्मा गान्धीको भनाइ हो। कसको त? महात्मा गान्धीको भनाइ हो। त्यसै गरी संसारमा एकमात्र सत्य भनेको आत्मनिष्ठ ज्ञान हो भन्ने चाहिँ यो भनाइ चाहिँ कसको त? यो भनेको तपाईँको चाहिँ सुक्रातको भनाइ हो त। कसको त? सुक्रातको भनाइ हो भनेर चाहिँ बुझ्नु होला है त। ल, यसरी चाहिँ यो प्रश्न पनि बुझ्नु पर्यो है त। प्रश्न नम्बर 6 मा रहेको छ, विश्वको सबैभन्दा छोटो दूरीको हवाईमार्ग चाहिँ कुन हो त? अप्सनमा रहेका छन् टोकियोदेखि ओसाका, जिबादेखि पेरिस, वेस्टेदेखि पापा वेस्टे, काठमाडौँदेखि पोखरा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। विश्वको सबैभन्दा छोटो दूरीको हवाईमार्ग चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, वेस्टेदेखि पापा वेस्टे है त साथीहरू। विश्वको सबैभन्दा छोटो दूरीको हवाईमार्ग चाहिँ कुन रहेछ त? पापा वेस्टे रहेछ, जसको दूरी भनेको चाहिँ 2.7 किलोमिटर रहेको छ भने त्यसै गरी यी दुईटा भनेको तपाईँको चाहिँ स्कटल्यान्डका टापु हुन् भनेर चाहिँ सम्झिनु होला है त। स्कटल्यान्डका त टापु हुन् भनेर चाहिँ सम्झिनु होला। ल, यति कुरा चाहिँ प्रश्नबाट चाहिँ बुझ्नु होला है त। अब प्रश्न नम्बर 7 मा रहेको छ, नेपालमा लिखु नाम गरेका गाउँपालिका चाहिँ कतिवटा छन् त? अप्सनमा रहेका छन् 3वटा, 4वटा, 5वटा, 6वटा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा लिखु नाम गरेका गाउँपालिका चाहिँ कतिवटा छन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त साथीहरू, 4वटा रहेका छन् है त। नेपालमा लिखु नाम गरेका गाउँपालिका चाहिँ कतिवटा छन् त? 4वटा रहेका छन्। त्यसै गरी सुनकोशी नाम गरेका गाउँपालिका चाहिँ कतिवटा त? 3वटा है त। यो भनेको चाहिँ सुनकोशी नाम गरेका है त। सुनकोशी नाम गरेका गाउँपालिका चाहिँ कतिवटा त? 3वटा रहेका छन् है। लिखु नाम गरेका भनेका चाहिँ 4वटा र त्यसरी सुनकोशी नाम गरेका गाउँपालिका चाहिँ कतिवटा? 3वटा हुन् भनेर चाहिँ बुझ्नु होला। ल, नम्बर 8 मा रहेको छ, अस्ट्रेलियन ओपन टेनिस 2026 को पुरुषतर्फको उपाधि विजेता चाहिँ को हुन् त? अप्सनमा रहेका छन् नोभाक जोकोभिच, कार्लोस अल्काराज, त्यसै गरी एलिना रिबाकिना, त्यसै गरी अप्सन डीमा रहेको छ अरिना साबालेन्का गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। अस्ट्रेलियन ओपन टेनिस 2026 को चाहिँ पुरुषतर्फको उपाधि विजेता चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ कार्लोस अल्कराज हुन् है त, स्पेनका कार्लोस अल्कराज है त। को रहेछन् त? कार्लोस अल्कराज स्पेनका है त। यी कहाँका हुन् त? स्पेनका हुन्। त्यसै गरी पुरुषतर्फ त तपाईँको चाहिँ कार्लोस अल्कराज भयो। त्यसै गरी महिलातर्फ को हुन् त? महिलातर्फ भनेको तपाईँको चाहिँ एलिना रिबाकिना है त, काजाकिस्तानकी एलिना रिबाकिना। यी भनेको चाहिँ महिलातर्फ है त। महिलातर्फ भनेको चाहिँ को रहेछन् त? महिलातर्फ तपाईँको चाहिँ एलिना रिबाकिना रहेछन्। यी भनेको चाहिँ कहाँकी हुन् त? काजाकिस्तानकी हुन्, काजाकिस्तानकी चाहिँ हुन् भनेर चाहिँ बुझ्नु पऱ्यो है त साथीहरू। के रहेछ त प्रश्नले भनेको चाहिँ के रहेछ त? अस्ट्रेलियन ओपन टेनिस 2026 को चाहिँ पुरुषतर्फको उपाधि विजेता चाहिँ को हुन् भनेर सोधेको छ। को हुन् भन्दाखेरि चाहिँ कार्लोस अल्काराज हुन् स्पेनका। त्यसै गरी महिलातर्फ भनेको चाहिँ को रहेछन् त? एलिना रिबाकिना रहेछन्। ऊ कहाँकी हुन् त? कहाँकी हुन् भन्दाखेरि चाहिँ काजाकिस्तानकी हुन् भनेर चाहिँ बुझ्नु होला है त। ल, यति कुरा चाहिँ प्रश्नबाट पनि बुझ्नु पऱ्यो। त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ, तेस्रो विश्वविद्यालय खेलकुद प्रतियोगिताको आयोजना चाहिँ मितिको चाहिँ कुन हो त? अप्सनमा रहेका छन् विक्रमसम्म 2082 माघ 26 देखि 27, विक्रमसम्म 2082 माघ 25 देखि 26, विक्रमसम्म 2082 माघ 22 देखि 23, विक्रमसम्म 2082 माघ 23 देखि 24 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। तेस्रो विश्वविद्यालय खेलकुद प्रतियोगिताको चाहिँ आयोजना मिति चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ अप्सन नम्बर सी हो है त। विक्रमसम्म 2082 माघ कति 22 गतेदेखि 23 गतेसम्म चाहिँ हो है त। तेस्रो विश्वविद्यालयको चाहिँ खेलकुद प्रतियोगिताको चाहिँ आयोजना चाहिँ मिति चाहिँ कुन हो त? विक्रमसम्म 2000 माघ कति 22 देखि 23 हो भनेर बुझ्नु पऱ्यो। त्यसै गरी यसमा सहभागी टोली भनेको चाहिँ कतिवटा रहेका छन्? 8वटा रहेका छन् भनेर पनि बुझ्नु पऱ्यो। त्यसै गरी काठमाडौँ विश्वविद्यालयको चाहिँ सहआयोजनामा चाहिँ हुँदैछ है त। काठमाडौँ विश्वविद्यालयको चाहिँ सह आयोजनामा चाहिँ हुँदैछ भनेर चाहिँ सम्झिनु होला। ल, प्रश्न नम्बर 10 मा रहेको छ, नेपाल प्रहरीको रासन स्केल र दैनिक रकम वृद्धि गर्ने निर्णय चाहिँ कहिले भयो त? अप्सनमा रहेका छन् विक्रमसम्म 2082 माघ 14 गते, विक्रमसम्म 2082 माघ 15 गते, विक्रमसम्म 2082 माघ 16 गते, विक्रमसम्म 2082 माघ 17 गते गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपाल प्रहरीको रासन स्केल र दैनिक रकम चाहिँ वृद्धि गर्ने निर्णय चाहिँ कहिले भयो त? कहिले भन्दाखेरि चाहिँ तपाईँको विक्रमसम्म 2082 माघ कति 15 गते त। विक्रमसम्म 2082 माघ कति 15 गते चाहिँ भएको थियो। त्यसै गरी लागू चाहिँ कहिले हुने हो त? यो लागू भनेको तपाईँको चाहिँ फागुन कति 1 गतेदेखि चाहिँ लागू हुने हो है त। फागुन 1 गतेदेखि लागू हुने हो। निर्णय चाहिँ तपाईँको विक्रमसम्म 2082 माघ 15 गते भयो। अब लागू भनेको चाहिँ कहिले हुन्छ त? फागुन कति 1 गतेदेखि हुन्छ भनेर चाहिँ बुझ्नु होला है त। ल, त्यसै गरी प्रश्न नम्बर 11 मा रहेको छ, 19औं संस्करणको हात्ती सुन्दरी प्रतियोगिता 2082 को चाहिँ उपाधि जित्ने हात्तीको नाम चाहिँ के हो त? अप्सनमा रहेका छन् सेल्फी कली, पुनम कली, बिजुली कली र बसन्ती कली गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। 19औं संस्करणको चाहिँ हात्ती सुन्दरी प्रतियोगिता 2082 को चाहिँ उपाधि जित्ने हात्तीको नाम चाहिँ के हो त? प्रश्न नम्बर 12 मा रहेको छ, दक्षिण एसियामा समलिङ्गी विवाह मान्यता पाउने प्रथम मुलुक चाहिँ कुन हो त? अप्सनमा रहेका छन् नेपाल, ताइवान, भारत, नेदरल्यान्ड गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। दक्षिण एसियामा चाहिँ समलिङ्गी विवाह मान्यता पाउने प्रथम मुलुक चाहिँ कुन हो त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए है त, नेपाल हो है त साथीहरू। दक्षिण एसियामा चाहिँ समलिङ्गी विवाह मान्यता पाउने प्रथम मुलुक भनेको चाहिँ कुन हो त? नेपाल हो भनेर बुझ्नु पर्यो। त्यसै गरी कहिलेबाट मान्यता पाएको त? कहिले भन्दाखेरि चाहिँ 2080 असार कति त 12 गतेबाट चाहिँ मान्यता पाएको भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि समलिङ्गी विवाहलाई चाहिँ मान्यता दिने विश्वमा नेपाल चाहिँ कति स्थानमा पर्छ त? नेपाल चाहिँ तपाईँको चाहिँ 33औं स्थानमा पर्छ है त। नेपाल चाहिँ कति स्थानमा पर्छ? 33औं स्थानमा चाहिँ पर्छ भने त्यसै गरी पहिलो भनेको चाहिँ नेदरल्यान्ड है त। पहिलो भनेको फेरि चाहिँ कुन त? नेदरल्यान्ड। पहिलो भनेको चाहिँ फेरि कुन त? नेदरल्यान्ड हो भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी अर्को कुरा तपाईँले यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि एसियाली देशहरूमा चाहिँ प्रथम भनेको चाहिँ फेरि कुन हो त? ताइवान भनेर बुझ्नु पर्यो है त। ताइवान एसियाली देशहरूमा फेरि कुन हो त? ताइवान भनेर बुझ्नु पर्यो। एसियाली देशहरूमा फेरि कुन त? ताइवान भनेर बुझ्नु पर्यो। त्यसै गरी यसमा चाहिँ तपाईँको दोस्रो भनेको फेरि कुन हो त? दोस्रो भनेको चाहिँ नेपाल हो भनेर चाहिँ सम्झिनु होला है त। एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। दक्षिण एसियामा चाहिँ समलिङ्गी विवाह मान्यता पाउने प्रथम मुलुक भनेको चाहिँ नेपाल रहेछ। कहिलेबाट मान्यता पायो त? कहिले भन्दाखेरि चाहिँ 2080 असार कति 12 गतेबाट चाहिँ मान्यता पाएको हो। त्यसै गरी समलिङ्गी विवाहलाई चाहिँ मान्यता दिने चाहिँ विश्वमा चाहिँ दिने विश्वमा चाहिँ नेपाल चाहिँ कति स्थानमा पर्छ भन्दाखेरि चाहिँ 33औं स्थानमा चाहिँ पर्छ भने त्यसै गरी पहिलो भनेको चाहिँ नेदरल्यान्ड भयो। र अर्को तपाईँले के बुझ्नुपर्छ त? एसियाली देशहरूमा चाहिँ प्रथम भनेको चाहिँ फेरि कुन त? ताइवान भनेर बुझ्नु पर्यो। एसियाली देशहरूमा चाहिँ प्रथम भनेको चाहिँ ताइवान, फेरि दोस्रो भनेको चाहिँ नेपाल भनेर चाहिँ सम्झिनु है त। नेपाल भनेर चाहिँ सम्झिनु है त। ल, यसरी चाहिँ यो प्रश्न पनि हजुरहरूले चाहिँ बुझ्नु पर्यो है त।
प्रश्न नम्बर 13 मा रहेको छ, सरकारले दोस्रो वित्तीय क्षेत्र विकास रणनीति आर्थिक वर्ष 2082-83 देखि 2086-87 कहिले सार्वजनिक गरेको त? अप्सनमा रहेका छन् विक्रमसम्म 2082 माघ 11 गते, विक्रमसम्म 2082 माघ 12 गते, विक्रमसम्म 2082 माघ 13 गते, विक्रमसम्म 2082 माघ कति 14 गते गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सरकारले दोस्रो वित्तीय क्षेत्र विकास रणनीति आर्थिक वर्ष 2082-83 देखि 2086-87 चाहिँ कहिले सार्वजनिक गरेको त? कहिले भन्दाखेरि चाहिँ कहिले गरेको त? कहिले भन्दाखेरि चाहिँ विक्रमसम्म 2082 माघ कति 14 गतेको चाहिँ 14 गते चाहिँ गरेको हो भन्ने चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 14 मा रहेको छ, राष्ट्रिय गौरवको आयोजना काठमाडौँदेखि तराई द्रुत मार्गको निर्माण चाहिँ कार्य 2082 पुस मसान्तसम्म चाहिँ कति सम्पन्न भएको छ त? अप्सनमा रहेका छन् 43.33%, 44.33%, 45.33%, 46.33% गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। राष्ट्रिय गौरवको आयोजना चाहिँ काठमाडौँदेखि तराई द्रुत मार्गको निर्माण चाहिँ कार्य चाहिँ 2082 पुस मसान्तसम्म चाहिँ कति सम्पन्न भएको छ त? कति भन्दाखेरि चाहिँ 45.33 है त। 45 पोइन्ट कति 33% चाहिँ के त तपाईँको 2082 पुस मसान्तसम्म चाहिँ सम्पन्न भएको छ भनेर बुझ्नु पर्यो। अब यसमा चाहिँ तपाईँले अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि साथीहरू, के भन्दाखेरि चाहिँ यसको कुल लम्बाइ भनेको चाहिँ कति रहेको छ? 70 पोइन्ट कति 97 किलोमिटर रहेको छ। यसको कुल लम्बाइ भनेको कति रहेछ? 70 पोइन्ट कति 97 किलोमिटर चाहिँ रहेको छ। त्यसै गरी अनुमानित लागत चाहिँ कति त? यसको अनुमानित लागत भनेको तपाईँको 2 खर्ब है, 2 खर्ब 11 अर्ब 11 अर्ब, त्यसै गरी अर्को भनेको चाहिँ 13 करोड है त, 13 करोड है त। यो भनेको चाहिँ यसको के त अनुमानित लागत हो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यो सम्पन्न गर्नुपर्ने संशोधित मिति भनेको चाहिँ कहिले हो त? कहिले भन्दाखेरि चाहिँ 2083 है, 2083 कति चैतसम्म है त, 2083 विक्रमसम्म 2083 चैतसम्म चाहिँ तपाईँको चाहिँ सम्पन्न गर्नुपर्ने संशोधित मिति हो है त। तर अहिले चाहिँ के त 2082 पुस मसान्तसम्म चाहिँ कति प्रतिशत काम चाहिँ के त सम्पन्न भएको छ त? कति भन्दाखेरि चाहिँ 45.33% चाहिँ भएको छ भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। ल, त्यसै गरी प्रश्न नम्बर 15 मा रहेको छ, हाल नेपाली सेनाको प्रधान सेनापति चाहिँ को हुन् त? अप्सनमा रहेका छन् अशोक राज सिगदेल, परशुराम शर्मा, विराज थापा मगर र किरण शमशेर गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। हाल नेपाली सेनाको प्रधान सेनापति चाहिँ को रहेका छन् त? को? यसको सही आन्सर हुन्छ अप्सन नम्बर ए है त, अशोक राज सिगदेल हुन् है त साथीहरू। हाल नेपाली सेनाको प्रधान सेनापति चाहिँ को रहेका छन् त? अशोक राज सिगदेल, अशोक राज के त सिगदेल रहेका छन्। ऊ भनेको तपाईँको चाहिँ 45औँ हुन् है त। कतिौँ प्रधान सेनापति हुन् त? 45औँ प्रधान सेनापति हुन्। त्यसै गरी उनलाई चाहिँ नियुक्ति चाहिँ कहिले गरेको थियो त? कहिले भन्दाखेरि चाहिँ विक्रमसम्म 2081 भाद्र कति 12 गते त। विक्रमसम्म 2081 भाद्र कति 12 गते चाहिँ के त नियुक्ति चाहिँ भएको थियो भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अब अन्य रहेका तिनवटा अप्सन पनि बुझ्नु पर्यो है त। जस्तै परशुराम शर्मा भनेका चाहिँ को त? यी भनेका चाहिँ तपाईँको चाहिँ सेनानिवृत्त भएका पूर्व सेनापति है त। सेनानिवृत्त भएका है, सेनानिवृत्त भएका है पूर्व के त सेनापति, पूर्व सेनापति चाहिँ को हुन् त? परशुराम शर्मा हुन् भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी नेपालका प्रथम सेनापति चाहिँ को त? विराज थापा भयो। यी भनेका चाहिँ नेपालका प्रथम के त सेनापति हुने भनेका चाहिँ प्रथम सेनापति भनेका चाहिँ को रहेछन् त? विराज थापा मगर। त्यसै गरी किरण शमशेर भनेका चाहिँ प्रजातन्त्र स्थापना पछिका प्रथम सेनापति। यी भनेका चाहिँ प्रजातन्त्र स्थापना पछिका के त प्रथम सेनापति भनेका चाहिँ को हुन् त फेरि किरण शमशेर हुन् भनेर चाहिँ बुझ्नु होला है त। तर अहिले चाहिँ प्रश्न हामीले चाहिँ के सोधेको छ त? हाल नेपाली सेनाको प्रधान सेनापति चाहिँ को हुन् भनेर सोधेको छ। त्यही भएर यसको सही आन्सर भनेको चाहिँ option number A Ashok Raj Sigdel is the correct answer है त। ल, प्रश्न नम्बर 16 मा रहेको छ, नेपाल जापान कूटनीतिक सम्बन्धको 70औं वर्षगाँठका लागि चाहिँ राष्ट्रपति रामचन्द्र पौडेल कहिले जापान प्रस्थान गर्नुभएको त? अप्सनमा रहेका छन् विक्रमसम्म 2082 माघ 19 गते, विक्रमसम्म 2082 माघ 20 गते, विक्रमसम्म 2082 माघ 21 गते, विक्रमसम्म 2082 माघ कति 22 गते गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपाल जापान कूटनीतिक सम्बन्धको चाहिँ 70औं वर्षगाँठका लागि चाहिँ राष्ट्रपति रामचन्द्र पौडेल चाहिँ कहिले जापान प्रस्थान चाहिँ गर्नुभएको त? यसको सही आन्सर भनेको चाहिँ अप्सन नम्बर ए विक्रमसम्म 2082 माघ कति 19 गते चाहिँ गरेका थिए त। त्यसै गरी अर्को तपाईँले चाहिँ एउटा डेट यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि नेपाल र जापान बिच चाहिँ औपचारिक कूटनीतिक सम्बन्ध चाहिँ स्थापना कहिले भएको त? कहिले भन्दाखेरि चाहिँ सन् 1956 सेप्टेम्बर 1 मा है त। सन् 1956 सेप्टेम्बर 1 मा चाहिँ तपाईँको नेपाल र के त जापान बिच चाहिँ के त औपचारिक कूटनीतिक सम्बन्ध के भएको थियो त स्थापना भएको थियो भनेर चाहिँ बुझ्नु होला है त। ल, त्यसै गरी प्रश्न नम्बर 17 मा रहेको छ नेपाल स्पोर्ट्स समिट 2026 को मिति चाहिँ कहिले तय गरेको छ त? अप्सनमा रहेका छन् विक्रमसम्म 2082 माघ 21 गते, विक्रमसम्म 2082 माघ 22 गते, विक्रमसम्म 2082 माघ 23 गते, विक्रमसम्म 2082 माघ कति 24 गते गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपाल स्पोर्ट्स समिट 2026 को मिति चाहिँ कहिले तय गरेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त। विक्रमसम्म 2082 माघ कति 22 गते चाहिँ तय गरेको छ है त साथीहरू। कहिले तय गरेको छ त? विक्रमसम्म 2082 माघ कति 22 गते। त्यसै गरी इन्डिसेट पनि बुझ्नु पऱ्यो है त। इन्डिसेट भनेको चाहिँ कहिले त? 2026 फेब्रुअरी कति 5 मा चाहिँ के त तय गरेको छ भनेर चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 18 मा रहेको छ भारत र युरोपेली सङ्घबीच ऐतिहासिक व्यापार सम्झौता कहिले भयो त? अप्सनमा रहेका छन् सन् 2026 जनवरी 25, त्यसै गरी जनवरी 26, जनवरी 27, जनवरी कति 28 गते चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। भारत र युरोपेली सङ्घबीच चाहिँ ऐतिहासिक व्यापार सम्झौता चाहिँ कहिले भयो त? कहिले भन्दाखेरि चाहिँ सन् 2026 जनवरी कति 27 मा चाहिँ भयो भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, त्यसै गरी प्रश्न नम्बर 19 मा रहेको छ हाइली गुब्बी ज्वालामुखी चाहिँ कुन देशमा चाहिँ विस्फोट भएको त? अप्सनमा रहेका छन् इथियोपिया, इन्डोनेसिया, इरान, जापान गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। हाइली गुब्बी ज्वालामुखी चाहिँ कुन देशमा चाहिँ के भयो त विस्फोट भएको त? कुन भन्दाखेरि चाहिँ इथियोपियामा चाहिँ भएको थियो है त। कहाँ भएको रहेछ त साथीहरू? इथियोपियामा भएको थियो। कहिले त? कहिले भन्दाखेरि चाहिँ 2025 नोभेम्बर कति 23 मा चाहिँ भएको थियो है त। ल, यो डेट पनि जान्नु होला है त। प्रश्न नम्बर 20 मा रहेको छ मुलुकी देवानी संहिता ऐन 2074 अनुसार नाबालक भन्नाले चाहिँ कति वर्ष नपुगेकालाई चाहिँ बुझिन्छ त? यसको सही एन्सर भन्नुहोस् साथीहरू। यो त हजुरहरूले मिलाइहाल्नुहुन्छ। यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर डी 18 वर्ष पुरा नभएकोलाई चाहिँ बुझिन्छ है त। ल, त्यसै गरी प्रश्न नम्बर 21 मा रहेको छ नेपाल विकासशील मुलुकमा स्तर उन्नति हुँदा निर्यात चाहिँ कति प्रतिशतले चाहिँ घट्ने अनुमान छ त? अप्सनमा रहेका छन् 12देखि 25%, 12देखि 15%, 10देखि 20%, 15देखि कति 25% गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपाल विकासशील मुलुकमा चाहिँ स्तर उन्नति हुँदा निर्यात चाहिँ कति प्रतिशतले चाहिँ घट्ने अनुमान छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त साथीहरू। डब्लुटिओको प्रतिवेदन अनुसार चाहिँ कति रहेको छ त? 12.25% चाहिँ रहेको छ है त। डब्लुटिओको चाहिँ प्रतिवेदन अनुसार चाहिँ कति प्रतिशत घट्ने चाहिँ अनुमान गरेको छ त? कति भन्दाखेरि चाहिँ 12देखि 25% है त। ल, प्रश्न नम्बर 22 मा रहेको छ एल निनोका कारण स्टेट अफ डिजास्टर घोषणा गर्ने मुलुक चाहिँ कुन हो त? अप्सनमा रहेका छन् काजाकिस्तान, स्पेन, स्विडेन, जिम्बाब्वे गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त साथीहरू, के हुन्छ त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर डी जिम्बाब्वे हो है त। ल, त्यसै गरी प्रश्न नम्बर 23 मा रहेको छ फ्राइडे फर फ्युचर अभियानकी अभियन्ता चाहिँ को हुन् त? अप्सनमा रहेका छन् Malala Yousafzai, Greta Thunberg, Emma Watson, Jane Goodall गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। फ्राइडे फर फ्युचर अभियानकी चाहिँ अभियन्ता को हुन् त? को हुन् भन्दाखेरि चाहिँ ग्रेटा थनबर्ग हुन् है त। ऊ चाहिँ कहाँ के हुन् त? कहाँ के हुन् भन्दाखेरि चाहिँ तपाईँको चाहिँ स्विडेनकी हुन् है त। स्विडेनकी को त? स्विडेनकी ग्रेटा थनबर्ग है त। फ्राइडे फर फ्युचर अभियानकी अभियन्ता चाहिँ को रहेछन् त? स्विडेनकी ग्रेटा थनबर्ग रहेछन् भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 24 मा रहेको छ हेमगङ्गा अनुसन्धान तथा संरक्षण सम्मान 2082बाट चाहिँ कसलाई सम्मानित गरियो त? अप्सनमा रहेका छन् डाक्टर हेमसागर बराल, अनि ध्रुवचन्द्र गौतम, कवि तुलसी विष्ट र तोया गुरुङ गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। हेमगङ्गा अनुसन्धान तथा संरक्षण सम्मान 2082बाट कसलाई सम्मानित गरियो त? कसलाई भन्दाखेरि चाहिँ साथीहरू डाक्टर हेमसागर बराल है त। यी भनेका तपाईँको चाहिँ वरिष्ठ पन्छी विज्ञ हुने भनेका चाहिँ डाक्टर हेमसागर के त बराललाई चाहिँ तपाईँको चाहिँ सम्मानित गरियो है त। त्यसै गरी यो ध्रुवचन्द्र गौतमलाई चाहिँ तपाईँको चाहिँ राष्ट्रिय लेखक पुरस्कार है त। यिनलाई चाहिँ तपाईँको चाहिँ राष्ट्रिय लेखक पुरस्कार 2082 चाहिँ कसलाई प्रदान गर्यो त? ध्रुवचन्द्र गौतमलाई। त्यसै गरी कवि तुलसी विष्टलाई चाहिँ के त? यिनलाई भनेको चाहिँ वसुन्धरा श्री पुरस्कार 2082 चाहिँ प्रदान गरेको थियो। त्यसै गरी तोया गुरुङलाई चाहिँ के त? तोया गुरुङलाई भनेको चाहिँ मानश्री पुरस्कार के त 2082 चाहिँ प्रदान गरेको थियो भनेर चाहिँ बुझ्नु होला है त। तर अहिले चाहिँ प्रश्नले चाहिँ के सोधेको छ त? हेमगङ्गा अनुसन्धान तथा संरक्षण सम्मान 2082बाट चाहिँ कसलाई सम्मानित गरियो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ तपाईँको option number A doctor Hemsagar Baral the correct answer है त। ल, प्रश्न नम्बर 25 मा रहेको छ आइसिसी महिला विश्वकप क्रिकेट 2025 को विजेता राष्ट्र चाहिँ कुन हो त? अप्सनमा रहेका छन् दक्षिण अफ्रिका, भारत, अस्ट्रेलिया, इङ्ल्यान्ड गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। आइसिसी महिला विश्वकप क्रिकेट 2025 को चाहिँ विजेता राष्ट्र चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ भारत हो है त साथीहरू, भारत हो। विजेता भनेको चाहिँ भारत हो। त्यसै गरी उपविजेता भनेको चाहिँ फेरि कुन हो त? दक्षिण अफ्रिका है त।
उपविजेता भनेको चाहिँ दक्षिण अफ्रिका र विजेता भनेको चाहिँ भारत भनेर चाहिँ बुझ्नु होला है त। आइसिसी महिला विश्वकप क्रिकेट 2025 को चाहिँ विजेता राष्ट्र चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ भारत हो र उपविजेता भनेको चाहिँ दक्षिण अफ्रिका है त। ल साथीहरू, आजको भिडियोमा यति नै प्रश्न रहेका छन्। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि म यस्तै अर्को भिडियो लिएर आउनेछु। आजलाई यति नै, thank you है त।